सहकारी काण्डका चार मुख्य नायकी पक्राउ, रविले सबैलाई रंगेहात पक्राउ गरे। रविको कडा एक्सन, काङ्ग्रेसका नेताहरू एकाएक पक्राउ पर्दा मचियो हंगामा। सीबी लामा जेल चलान हुँदा खोले काङ्ग्रेसको कालो करतुत। सीबी लामाको मोबाइलमा भेटियो बलियो प्रमाण। जीबी राई 81 पक्राउ पर्दै रवि र काङ्ग्रेसको पर्यो घम्साघम्सी। सहकारी काण्डले सरकारबाट बाहिरिने रविको धम्की। सहकारीको अपचलन गरेको पैसा के फिर्ता गर्लान् त? यसबारे सम्पूर्ण जानकारी आजकै भिडियोमा। सहकारी काण्डका चार मुख्य नायकी पक्राउ पर्दा देशभर चल्यो हंगामा। गृहमन्त्री रविले गरे सबैको भण्डाफोर। संसदबाटै सहकारीको फाइल खोल्दा ठूला माछा फेला परे। गृहमन्त्री रविले गरे 100 दिनभित्र यति धेरै काम, सबैको हल्लियो मुटु। गृहमन्त्री विरुद्धको जाहेरीमा प्रहरीले जालझेल गरेको सहकारी पीडितको आरोप। दर्शक महानुभावहरू नमस्कार, कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कुबेर नेउपाने सदाझै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनु दर्शक महानुभावहरू, सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। सहकारीको रकम हिनामिना गर्ने व्यक्ति संस्था अनुसन्धानको बाहिरै रहेको भन्दै पीडितले विरुद्ध छानबिन गर्न माग गरेका छन् भने पोखरा महानगरले फेरि विस्तृत अध्ययन प्रतिवेदन पेश गर्न भनिएको छ। त्यही प्रतिवेदन वैशाख 27 गते महानगरले प्रहरीलाई बुझाएको थियो। सूर्यदर्शन सहकारीबाट करिब 1.5 अर्ब रकम हिनामिना गरेको आरोपमा प्रहरीले गत साल भदौ 24 गते जीबी राई सहित 19 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो, जसमा मुख्य नाइके राई लगायत 14 जना अझै फरार छन् भने उपाध्यक्ष कैलेश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, पूर्व सञ्चालक महेन्द्र भोटे र भविनेश्वर अर्याल पूर्व पक्षका लागि कास्की कारागारमा चलान रहेका छन्। जीबीको समूहले पोखरामा 2065 साल असार 1 गते तदर्थ समिति गठन गरी सूर्यदर्शन सहकारी खोलेका थिए। सहकारीका पूर्व अध्यक्ष जीबी राई, उनकै दाई भूपेन्द्र अहिलेका अध्यक्ष तथा व्यवस्थापक समेत रहेको थानबहादुर बुढा, सञ्चालक धीरज कुमार दास, हेमन्त अधिकारी, प्रमोद भट्टराई, मनोज नकर्मी, सुरज श्रेष्ठ, आयुष्मा गुरुङ, कविता तामाङ, सागर केसी, दिनेश रोका, ललिता तामाङ अझै फरार रहेको जानकारी पाइएको छ। लेखा अधिकृत श्रेष्ठ मानन्धर, लेन अधिकृत बुद्धि गुरुङलाई पनि प्रहरीले अझै पक्राउ गर्न सकेको छैन भने जिल्ला अदालतमा दर्ता भएको मुद्दामा 1 अर्ब 11 करोड 34 लाख 34 हजार 45 रुपियाँ बिगो रकम जाहेरीवालालाई दिलाउन माग गरिएको छ भने 8 देखि 10 वर्ष कैद सजायको माग गरिएको छ। सर्वोच्च अदालतले 20 जेठमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने विरुद्ध पोखरामा सूर्यदर्शन सहकारीका पीडितले गत 20 माघ 2080मा दिएको पूरक जाहेरी मागेको थियो। तर सर्वोच्च अदालतले जिल्ला प्रहरी कार्यालयमा दर्ता भएको नम्बर गलत उल्लेख गरेका कारण प्रहरीले अत्यन्तै कुनै जाहेरी नपरेको जवाब उठाएको पाइएको छ। प्रहरीले कुनै जाहेरी नै नपरेको पत्र पठाएको जानकारी पाएपछि सहकारी पीडितले बुधबार बिहानैदेखि प्रहरी कार्यालयमा एकिन विवरण दिनुपर्ने भन्दै धरना दिएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसएसपी मोहन थापा, इन्सपेक्टर बसन्त कुमार शर्माले दिनभर उनीहरूलाई समय नै दिएनन्। सहकारीका पीडितले गृहमन्त्रीलाई जोगाउनकै लागि महान्यायाधीश वक्ताको कार्यालयदेखि प्रहरीसम्म प्रभाव परेको आरोप समेत लगाएका छन्। दर्शकबिन यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
विरुद्ध हामी यसपटक सदनमा आवाज उठाउँछौँ। आर्थिक पुनरुत्थान तथा युवा उद्यमशीलतामा केन्द्रित नीतिगत रूपमा हामी यसपटक पहल गर्नेछौँ। सर्वाङ्गीण विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य जस्ता विषयमा कुराकानी गर्नेछौँ।
माननीय सदस्य, समय सकियो।
सभामुख महोदय, मलाई 1 मिनटको समय पाऊँ, म एउटा कुरा सकिहाल्छु। सम्माननीय सभामुख महोदय, चर्चा परिचर्चा आरोप प्रत्यारोपमा सबै व्यस्त रहँदा हामी सहकारी र लघुवित्त संस्थाहरूको समस्या समाधानको नीतिगत उपाय र योजनाको प्रतिवेदनमा व्यस्त रह्यौँ। आफूलाई लागेका आरोपहरूमध्ये त्यसमा ध्यान दिनुभन्दा त्यसको समाधानको उपायमा हामी लाग्यौँ। आज सम्माननीय प्रधानमन्त्री पनि उपस्थित हुनुहुनेछ भन्ने सुनेर त्यसलाई उहाँलाई सदनमै हस्तान्तरण गर्नको निमित्त त्यो तयारीको यो सहकारी तथा लघुवित्त वित्तीय संस्थाहरूको समस्या समाधानका नीतिगत उपाय र योजनाको प्रतिवेदन आवाज मात्र होइन, आरोप प्रत्यारोप मात्र होइन, फुस्रा भाषण र नारा होइन, योजना सहितको यो प्रतिवेदन आजै यही सदनमा प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने योजना सहित आएको थिएँ। प्रधानमन्त्री उपस्थित हुनुभएको छैन। यसबाट पीडितहरूलाई राहत दिलाउनको निमित्त के गर्न सकिन्छ भन्ने कुरोको योजना गर्न सक्ने सम्पूर्ण कुराहरू राखिएको छ। सरकार यदि रासोपाको मद्दत चाहन्छ भने एक एक गर्दै पीडितहरूलाई राहत दिने विषयमा काम गर्नका लागि एक जिम्मेवार राजनीतिक दलका रूपमा हामी सक्षम छौँ, सबल छौँ, त्यो जिम्मेवारी प्राप्त गर्ने ल्याकत राख्दछौँ भन्ने कुरा सम्मानित सदनलाई स्पष्ट पार्दै अब प्रधानमन्त्रीज्यूलाई छुट्टै समय लिएर यो प्रतिवेदन बुझाउने कुरा सम्मानित सदनलाई जानकारी गराउँदै आफ्नो समय पनि समाप्त भएको र समयका लागि सम्मान्य।
जसको सुकै सरकार आउँदाखेरि पनि यही खालको संसदीय अभ्यास भइराख्ने हो भनेदेखि यो संसदीय अभ्यासले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो संसदीय अभ्यास भनेको यो हामी सबैजनाको एकीकृत भ्रष्टाचार हो, किनभने यो यदि हामीले यहाँ बोलेको कुराले र पनि तर अनि जस्ता शब्द पनि परिवर्तन गर्न सक्ने सामर्थ्य राख्दैन भनेदेखि यो छलफल केलाई चलाइराखिराखेको छ? यहाँ त राज्यको त स्रोत खर्च भइरहेको छ नि त। यो एउटा सदन चलाउनको लागि दैनिक रूपमा कति स्रोत खर्च भइरहेको छ, यो स्रोतको सही सदुपयोग हुन सक्दैन भनेदेखि यो छलफलको केही पनि अर्थ छैन। त्यसैले यदि यो चाहिँ छलफललाई अर्थपूर्ण बनाउने हो भनेदेखि म सम्माननीय प्रधानमन्त्रीज्यू म निवेदन गर्न चाहन्छु, यो छलफललाई अर्थपूर्ण बनाउनको लागि सांसदले बोलेका कुराहरूको टिपोट गर्ने, सुझावहरू लिने गर्ने व्यवस्था गर्नु पर्यो। आफ्नो क्याबिनेटमा मन्त्रीहरूलाई पनि सोही अनुसारको निर्देशन गर्नु पर्यो। यदि त्यसो नगर्ने हो भनेदेखि यो छलफल नचलाइयोस्। यहाँ सञ्चार माध्यमहरूमा चाहिँ समाचार आइसक्छ, सांसदहरू हाजिर गरेर टाप भनेर। अब यहाँ सांसदहरूले आफ्ना विचारहरू राखेर आफ्ना विचारहरूले केही पनि एउटा परिवर्तन गर्ने, परिमार्जन गर्ने सामर्थ्य नै राख्न सक्नुहुन्न भनेदेखि यहाँ आएर हामीले बोलेको कुनै अर्थ छैन। यस्तो बेतुके संसदीय अभ्यास हामीलाई चाहिँदैन। यो कुरामा परिमार्जन गरियोस्, यो तपाईँ हामी सबैजनाको लागि उपयुक्त कुरा हुन्छ जस्तो लाग्छ। अब यो संसदीय अभ्यासको कर्मकाण्डी नै यो प्रक्रिया भए पनि आफूले पनि मन्त्रालयगत यो छलफलमा भाग लिएर केही न केही आफ्नो कुरा भन्नै पर्ने हुन्छ। त्यो भएको भएर यो मन्त्रालयका बारेमा पनि म आफ्नो विचारहरू राख्न चाहन्छु। सभामुख महोदय, विशेष गरी म आज पर्यटन मन्त्रालयको बारेमा म आफ्नो टिप्पणीहरू राख्न चाहन्छु। सभामुख महोदय, कुनै पनि क्षेत्रको विकास गर्न पहिला राज्यले एउटा नीति लिएको हुन्छ र त्यो नीति अनुरूपको बजेट विनियोजन हुनुपर्ने हो। तर अहिलेको यो के देखिन्छ भने बजेट विनियोजन एकातिर भएको छ, तर राज्यले लिएको नीति चाहिँ अर्कोतिर छ। नीति कार्यक्रम आउँदाखेरि एक थियो, अब मन्त्रालयको बजेट विनियोजन हेर्दाखेरि अर्कै किसिमको आएको रहेछ। त्यो भएर यो पूर्व र पश्चिमको नीति एकातिर, बजेट एकातिर हुँदाखेरि पूर्व र पश्चिमको बाटोले हाम्रो नेपालको पर्यटन प्रवर्धन गर्न सक्दैन जस्तो मलाई लाग्छ। बजेट विनियोजन मजाले निहालेर हेर्ने हो भनेदेखि मन्त्री र सांसदहरू बिचको शक्ति सङ्घर्षमा चाहिँ मन्त्रीले सांसदलाई हराएको जस्तो र गर्व गरेको जस्तो देखिन्छ। त्यो बजेटले बोल्ने कुरा हो। यो एनिमल फार्म भन्ने किताबमा चाहिँ all animals are equal but some are more equal than others भनेर भनेको जस्तै मन्त्रीज्यूहरू चाहिँ यो बजेट उसमा एकदम उत्कृष्ट नै हुनुहुन्छ कि सांसदहरूभन्दा एकदम उत्कृष्ट नै हो कि उहाँहरूको ठाउँमा चाहिँ बढी नै पर्नुपर्ने हो कि भन्ने जस्तो पनि भान हुन्छ। त्यो भएर यो धेरै पटक यही सदनमा धेरै सांसदले बोलेकै विषय हो, यो टुक्रे बजेटलाई प्रश्रय नदिउँ, तर पनि यति धेरै टुक्रे बजेटहरू चाहिँ नि यो बजेट विनियोजन भएको छ कि यो एक लाखे बजेटले एउटा लाखे नाच आयोजना गर्न पनि पुग्दैन रहेछ। त्यस्तो किसिमको बजेट विनियोजन भएको देखियो। अब एकैछिन मन्त्रीज्यूले माग्ने जतिको चित्त बुझाउनु होला, सर्ट टर्म गेन त होला, वाहवाही पनि कमाउनु होला, तर दीर्घकालीन रूपमा यसले नेपालको पर्यटन क्षेत्रमा कति पनि योगदान दिन सक्दैन। हामीले भुटानमा जस्तो सङ्ख्यामा होइन खर्च गर्न सक्ने पर्यटन भित्र्याउने किसिमको नीति लिनुपर्छ जस्तो लाग्छ। किनकि नेपालको पर्यटनको मूल आधार भनेको हाम्रो हिमालहरू हुन्, प्राकृतिक सम्पदाहरू हुन्, यहाँका संस्कृतिहरू हुन्। अब यदि यही बचाउन पर्ने हाम्रा सम्पत्ति एक रुपैयाँ खर्च नगर्ने, उल्टै नेपालमा आएर नेपालीको घरमा बोलेर टुटेफुटे नेपाली बोलेर घरमा बसेर खाएर अनि देश फिर्ता घुमेर जाने यो ब्याकप्याकर्स पर्यटकहरू भित्र आएर नेपालको पर्यटन प्रवर्धन हुन्छ? यसले नेपालको पर्यटन नीतिमा केही योगदान पुर्याउँछ? यसले हामीलाई कहाँ पुर्याउँछ? त्यो भएर यो सङ्ख्यामा कति पर्यटक आए भन्ने किसिमको यो गणना गर्ने यो छोडिदिनुहोस् तपाईँहरूले। यदि साँच्चीकै परिवर्तन गर्ने हो भनेदेखि गुणस्तरमा आधारित पर्यटकहरू भित्र्याउनुपर्छ। त्यसको लागि मापदण्ड तयार गर्ने कुरामा सरकार संवेदनशील हुनु पर्यो। अनि पर्यटकहरू कहाँ आउँछन्? पर्यटकहरू एउटा मेन ल्यान्डमा आइसके पछाडि त्यो डेस्टिनेसनबाट अर्को डेस्टिनेसनसम्म यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने एउटा रुट तयार गर्नु पर्यो। तर यहाँ त केही पनि देखेको छैन। आए आफ्नो चाहिँ नि यहाँ भ्याली सट्ट घुमे अनि त्यस पछाडि गए, फिर्ता गए, कहाँ जानुपर्ने हो जाने, अनि त्यस पछाडिबाट फिर्ता जाने। यो नीतिले गर्दाखेरि हाम्रो अहिले नेपालमा भइरहेका पर्यटकीय गन्तव्यहरूमा सबै ठाउँमा पर्यटकको त्यो सन्तुलन मिलेको छ? यो मिलेको छैन भनेदेखि यो डेस्टिनेसन टु डेस्टिनेसन जोड्ने नीति जुन सरकारले लिनुपर्ने हो, यसमा सरकार किन संवेदनशील भएको छैन? यो पनि म मन्त्रीज्यूबाट जवाफ चाहन्छु। अब अहिले पहाडको कुना कन्दरासम्म पनि बिना अध्ययन यो ट्रेकिङ ट्रेलहरू मासेर बाटो पुर्याएको जस्तो देखिन्छ। अघि हाम्रो मान्यज्यू, पूर्ववक्ता मान्यज्यूले पनि बोलेर जानुभएको छ, प्रेम सुवाल मान्यज्यूले। हिजो 20 दिन लगाएर ट्रेकिङ जानुपर्ने बाटो अहिले गाडी पुगेर 2-3 दिनमै त्यहाँ पुगिन्छ। अनि त्यो 20 दिन जाँदाखेरि कल्पना गर्नुहोस्, एउटा पोइन्टबाट ट्रान्जिट एउटा पोइन्टबाट त्यो हिँड्दै गर्दाखेरि त्यहाँ पोर्टरले काम पाउँथ्यो, त्यहाँ गाइडले काम पाउँथ्यो, त्यहाँको चाहिँ होटेलहरूले काम पाउँथ्यो, आन्तरिक पर्यटन कति धेरै मजाले चलायमान भएको थियो। तर आज गाउँ गाउँसम्म बाटो पुग्नाले गर्दाखेरि, अझ बाटो त पुर्याउनु पर्छ, तर ट्रेकिङ ट्रेल मासेर त होइन नि त, यो ट्रेकिङ ट्रेल मास्नाले गर्दाखेरि ट्रेकिङ व्यवसाय आज धरापमा परेको छ। अनि तपाईँहरू कुन चाहिँ